को पाँचौं दिनमा प्रवेश गरिसकेका छौँ। पाँचौं दिनमा हामी सेमिफाइनलका खेलहरू खेलाइरहेका छौँ। सेमिफाइनलको दोस्रो खेल पर्वत भर्सेस गलकोट समाज जापान बीच खेल सञ्चालन हुन लागिरहेको छ। जस खेललाई सञ्चालन गर्दै हुनुहुन्छ फर्स्ट रेफ्रीमा हुनुहुन्छ Kapil GC, senior national volleyball referee. दोस्रो रेफ्रीमा हुनुहुन्छ Sandeep Pant, national volleyball referee. र म अब खेलाडी परिचयतर्फ जाँदैछु। कोर्ट एमा हुनुहुन्छ पर्वतका खेलाडीहरू, jersey number 1 Subhash Kunwar, jersey number 4 Rupendra Gaire team captain, jersey number 5 Rajkumar Nepali, jersey number 6 Sanjay Pariyar, jersey number 8 Jagdish Subedi, jersey number 9 Anil Kunwar, jersey number 12 Saugat GC team libero र टिम कोचमा हुनुहुन्छ लक्ष्मण कुमार श्रेष्ठ। र कोट बीतर्फका खेलाडीहरूको परिचय गराउन लागिरहेको छु। Jersey number 1 Raju Bik team captain, jersey number 2 Deepak Malla, jersey number 3 Min Sunar, jersey number 4 Bimal Pariyar, jersey number 6 Prakash Sunar, jersey number 7 Kusman Thapa, jersey number 12 Ashok Sunar team libero र टिम कोचमा हुनुहुन्छ सुरेन्द्र केसी।
दोस्रो सेमिफाइनल खेल गलकोट समाज जापान र पर्वत स्पोर्ट हाउस पर्वतको बीचमा सुरु हुँदैछ दोस्रो सेमिफाइनल खेल। यस अगाडिको खेलमा मोटरहेड नेपाल छन्काल संघ फाइनल प्रवेश गरेको छ र यो खेलबाट जित्ने टिम मोटरहेडसँग फाइनल प्रतिस्पर्धा गर्नेछ भने हार्ने टिम पालिका युथ क्लब रेसासँग तृतीय स्थानका लागि भिड्नेछ।
है साथी, कहाँदेखि हेर्दै हुनुहुन्छ आफ्नो अमूल्य कमेन्ट गर्नुहोला। सबैजनालाई धेरै धेरै धन्यवाद छ, welcome छ। बेस्ट अफ लक गलकोट भन्नुभएको छ। है सुरु भयो है गेम।
अब खेल सुरु हुने तयारीमा छ।
कतारदेखि हेर्नु भएको छ कृष्ण हामीलाई धेरै धेरै धन्यवाद।
सर्भिसमा सुभाष कुँवर, जर्सी नम्बर 1 पर्वतका खेलाडी।
है सुरु भयो, आफ्नै खाता खोल्छ है सुरुमा जगदीश सुवेदी
राम्रो ब्लक
ब्लक गर्दै खाता खोल्न सफल गलकोट।
राम्रो ब्लक गलकोट समाज जापानका खेलाडीबाट अहिलेसम्म स्कोर रहेको छ 1-0।
फ्रम मलेसिया भन्नुभएको छ, धेरै धेरै धन्यवाद छ। सञ्जीव केसी, हरि भण्डारी उहाँलाई पनि धेरै धेरै धन्यवाद।
राजकुमार नेपाली।
प्रेम बोहरा उहाँलाई पनि धेरै धेरै स्वागत छ।
बल आउट, जसको फाइदा गलकोट समाज जापानलाई अहिलेसम्म स्कोर रहेको छ 2-0।
पहिलो सेट 2-0, भर्खर मात्र खेल सुरु भएको छ। भर्खर आउने साथीहरूलाई जानकारी होस्। राजकुमार
बल आउट, जसको फाइदा गलकोट समाज जापानलाई अहिलेसम्म स्कोर रहेको छ 3-0।
बल बाहिरियो।
3-0। पुल पौडेल म म्याग्दीबाट भन्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ, स्वागत छ। जगदीश सुवेदी
राम्रो स्पाइक पर्वतका जर्सी नम्बर 8 देखि अहिलेसम्म स्कोर रहेको छ पर्वत 1 छ भने गलकुट समाज जापान 3, स्कोर 1-3।
हानेको छ है पर्वतले पनि 1-3। 4-1 है, गलकोट 4 छ भने पर्वत 1।
राम्रो touch out spike jersey number 1 Raju विकबाट। अहिलेसम्म स्कोर रहेको छ 5-2। बल टच आउट, जसको फाइदा पर्वतलाई। अहिलेसम्म स्कोर रहेको छ 3-5।
बल बाहिरिएको छ। कुसुमन थापाको स्पाइक थियो। अङ्क 4-5। पहिलो सेट हो यो। दोस्रो सेमी फाइनल खेल कालिका कप खुल्ला पुरुष भलिबलको।
विष्णु मगर यहाँलाई पनि धेरै धेरै स्वागत छ। 4-5 है नम्बर। 5 बराबर।
बल राइट।
दोस्रो सेमी फाइनलको पहिलो सेट,
अहिलेसम्म स्कोर रहेको छ 5 इक्वल।
सञ्जय परियार बल बाहिरियो।
बल आउट, जसको फाइदा गलकुट समाज जापानलाई। अहिलेसम्म स्कोर रहेको छ 6-5।
दोस्रो सेमी फाइनलको पहिलो सेट 6-5।
अङ्क 6-5। कुसुमन थापा सर्भिसमा। राम्रो स्पाइक सञ्जय परियारको।
बल आउट, जसको फाइदा पर्वतलाई। अहिलेसम्म स्कोर रहेको छ 6 इक्वल।
प्रकाश सुनार राम्रो ब्लक र उस्तै डिफेन्स। राम्रो स्पाइक,
स्पाइक राजकुमार नेपाली जर्सी नम्बर 5 पर्वतको तर्फबाट।
अहिलेसम्मको स्कोर रहेको छ पर्वत 7 छ भने गलकुट समाज जापान 6।
7-6 है, ल है, गाह्रो छ गाह्रो छ।
नम्बर 7-6।
हो उत्कृष्ट ब्लक गर्दै फेरि पनि नम्बर थप्न सफल पर्वत। नम्बर रहेको छ 8-6। दुई नम्बर आगे पर्वत, पछि गलकोट।
राम्रो स्पाइक दीपक मल्ल।
उत्कृष्ट स्पाइक दीपक मल्ल नम्बर 2 गलकोटको तर्फबाट।
सर्भिसमा प्रकाश सुनार जर्सी नम्बर 6।
उत्कृष्ट स्पाइक राजकुमार नेपाली जर्सी नम्बर 5 पर्वतको तर्फबाट। नम्बर रहेको छ 9-7। अहिले पनि 2 अङ्कले लिड गरिरहेको छ पर्वतले गलकोटलाई। उत्कृष्ट स्पाइक
बल आउट, जसको फाइदा पर्वतलाई। अहिलेसम्म स्कोर रहेको छ 10-7।
10-7।
10-7, 3 अङ्कले लिड गरिरहेको छ यति बेला पर्वतले गलकोटलाई। उत्कृष्ट स्पाइक विमल परिवार दारी
राम्रो स्पाइक गलकुट समाज जापानका जर्सी नम्बर 4 देखि अहिलेसम्म स्कोर रहेको छ 8-10।
सर्भिसमा दीपक मल्ल खेलाडी, रिसिभ बल राम्रो हुन सकेन, बल बल काट्न सकेन, जसको फाइदा गलकोटलाई नम्बर रहेको छ 9-10। राजकुमार नेपाली जर्सी
बल टच आउट, जसको फाइदा पर्वतलाई अहिलेसम्म स्कोर रहेको छ 11-9।
11-9, अझै पनि पर्वत अगाडि छ है 2 अङ्कले। हुन्छ
निकै राम्रो डिफेन्स दुवैतर्फबाट। राजकुमार नेपाली, विमल परियार।
उत्कृष्ट स्पाइक जर्सी नम्बर 4 विमल परियारदेखि अहिलेसम्म स्कोर रहेको छ 10-11। गलकोट समाज जापान 10 छ भने पर्वत 11। स्कोर 10-11।
10-11,
10-11, गलकोट समाज जापान 10, पर्वत 11।
5 बल यति बेला गलकोटलाई।
रूपेन्द्र गैरे,
उपेन्द्र गैरे जर्सी नम्बर 4, तर्सायो तर्सायो 12-10।
निकै राम्रो स्पाइक थियो।
भएको छ है साथी।
जर्सी नम्बर 4 रूपेन्द्र गैरे। रूपेन्द्र हालै नेपालको विभागीय टिम एपिएफमा खेलिरहेका छन्।
जर्सी नम्बर 1 गलकोटको तर्फबाट जसको फाइदा गलकोटलाई नम्बर रहेको छ 11-12।
अङ्क 11-12।
सञ्जय परियार
सञ्जय परियार।
पर्वत नम्बर रहेको छ 13-11। र 1-2 1-2 अङ्कले तलमाथि तलमाथि गएको छ है साथी। अहिलेसम्म पर्वत अगाडि छ है 13-11। 14-11।
बल टच आउट, जसको फाइदा पर्वतलाई अहिलेसम्म स्कोर रहेको छ 14-11।
गाह्रो छ
First time out by Galkot Samaj Japan.
है। टेक्निकल टाइम आउट लिएको छ गलकोटले यति बेला। 201 जनाले लाइक गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। म धेरै धेरै स्वागत छ।
पहिलो सेट चलिरहेको छ दोस्रो सेमी फाइनल खेलको गलकोट समाज जापान र पर्वतको बीचमा अङ्क 14-11, पर्वत 14 गलकोट 11।
पर्वत है दुईटै टिम
सर्भिसमा रूपेन्द्र गैरे, जर्सी नम्बर 4। राम्रो स्पाइक।
Good placing spike, जसको फाइदा गलकोट समाज जापानलाई अहिलेसम्म स्कोर रहेको छ 12-14।
placing 12-14।
स्कोर 12-14।
गलकोट गन भनिरहेको छ जगत थापाले।
अनिल थापा, जगदीश सुवेदी, राम्रो प्लेसिङ।
निकै नै
गरेको छ पर्वतले 15-12,
राम्रो प्लेसिङ स्पाइक, जसको फाइदा पर्वतलाई अहिलेसम्म स्कोर रहेको छ 15-12।
12-15,
15-12 छ है यति बेला। 15 छ भने पर्वत 12। यो पहिलो सेट सेमी फाइनलको पहिलो सेट, जसले जित्छ फाइनलमा प्रवेश गर्नेछ।
अहिलेसम्म स्कोर रहेको छ 13-15।
लाख उसका कसले लान्छ थाहा छैन है।
अङ्क 13-15। अगाडि अगाडि पर्वत, पछाडि पछाडि गलकोट छ। अहिले पहिलो सेटमा 2 अङ्कले पछाडि देखिन्छ। कुसमन थापा सर्भिसमा, सञ्जय परियार, या राम्रो ब्लक गलकोटबाट।
14-15,
अहिलेसम्मको स्कोर रहेको छ 14-15।
14-15।
16-14।
राम्रो स्पाइक प्रकाश सुनार, जर्सी नम्बर 6, गलकोट समाज जापानका ओपन स्पाइकर।
है साथी 720मा हेर्नु होला, अलिक क्लियर आउँछ। अनि एचडी भिडियो पनि रेकर्ड भइरहेको छ। यो भिडियो फुल एचडी भिडियो हेर्नको लागि सब्सक्राइब गरेर छोड्नु होला। हजुरलाई फ्रीमा एचडी भिडियो उपलब्ध हुनेछ नमस्ते न्युजबाट। फेरि पनि नम्बर थप्न सफल पर्वत, नम्बर रहेको छ 17-15। है पर्वत तातेको छ है, अब गलकोट तात्नुपर्ने अवस्था देखिएको छ। 17-15 है, 17-15। फेरि पनि नम्बर थप्न सफल पर्वत, नम्बर रहेको छ 18-15।
अहिलेसम्मको स्कोर रहेको छ पर्वत 18, गलकोट समाज जापान 15। स्कोर 18-15।
उत्कृष्ट स्पाइक जर्सी नम्बर 4 हिमाल परिवार दारी। उत्कृष्ट स्पाइक राजकुमार नेपाली, जस्ताको तस्तै है।
बल राइट, जसको फाइदा पर्वतलाई। अहिलेसम्मको स्कोर रहेको छ 19-16।
अङ्क 19-16, 3 नम्बरले अगाडि छ पर्वत।
19-16,
नेट टच हुन पुग्यो पर्वतबाट र अङ्क गलकोटलाई
नेट टच, जसको फाइदा गलकोट समाज जापानलाई। अहिलेसम्म स्कोर रहेको छ 17-19।
17-19 है साथी,
बल जालीमा, जसको फाइदा
18-19 है। ल भेट्यो
गलकोट समाज जापानलाई। अहिलेसम्म स्कोर रहेको छ 18-19।
है, गलकोटले भेट्यो है। अब गलकोट पर्वतको यो
18-19, एक अङ्क अब बराबरी गर्नको लागि
यति बेला नम्बर रहेको छ 18-19। यो सेमी फाइनलको पहिलो सेट
र मौका गलकोटलाई।
यति बेला गलकोटलाई
निकै राम्रो डिफेन्स लिब्रो सौगात जीसी र राम्रो
अत्यन्त राम्रो डिफेन्स।
बल राइट, जसको फाइदा पर्वतलाई।
प्लेसिङ।
अहिलेसम्म स्कोर रहेको छ 20-18। पर्वतको 20 छ भने गलकोट समाज जापानको 18। स्कोर 20-18। बल टच आउट, जसको फाइदा।
नम्बर रहेको छ 19-20 है, एकदमै कम्पिटिसनमा गइरहेको छ गेम। 19-20, गलकोट 19 छ भने पर्वत 20।
अङ्क 19-20, गलकोट 19, पर्वत 20।
उत्कृष्ट स्पाइक सञ्जय परिवार,
अहिलेसम्म स्कोर रहेको छ 21-19।
21-19, 2 नम्बरले लिड गरिरहेको छ यति बेला पर्वतले गलकोटलाई।
बल आउट, जसको फाइदा पर्वतलाई।
22-19,
अहिलेसम्मको स्कोर 22-19। दोस्रो टाइम आउट लिनु भएको छ गलकोट समाज जापानदेखि।
3 नम्बरले अगाडि छ है, 3 अङ्कले अगाडि छ पर्वत यति बेला सेमी फाइनलको पहिलो सेट 22-19 है साथी, पर्वत अगाडि छ। मारामार खेल्छ है साथी। उत्कृष्ट ब्लक है, हेर्नु त दारी अत्यन्तै राम्रो खेल्नु गइरहेको छ। निकै लामो र्याली भएको छ।
बल डबल, जसको फाइदा गलकोट समाज जापानलाई।
20-22,
अहिलेसम्म स्कोर रहेको छ 20-22।
20-22। निकै राम्रो डिफेन्स र बल पर्वतलाई यति बेला सञ्जय राम्रो स्पाइक,
निकै नै राम्रो स्पाइक जर्सी नम्बर 6 देखि।
23-20।
अहिलेसम्म स्कोर रहेको छ पर्वत 23, गलकोट समाज जापान 20, 23-20।
उस्मान थापा
उत्कृष्ट स्पाइक थियो यति बेला कुशमन थापा जर्सी नम्बर 7 को तर्फबाट सर्भिसमा हुनुहुन्छ। कुशमन थापा जर्सी नम्बर 7, 21-23 है, 21-23। गलकोट 21 छ भने पर्वत 23।
ब्लकको लागि
सर्भिस जालीमा, जसको फाइदा पर्वतलाई। अहिलेसम्म स्कोर रहेको छ 24-21।
नम्बर पर्वतमा 5.21। सञ्जय परियार जर्सी नम्बर 6 सर्भिसमा हुनुहुन्छ यति बेला।
पहिलो सेटमा 24 पुर्यायो पर्वतले, गलकोट 21।
भिडन्त
ओहो दीपक मल्ल,
निकै नै उत्कृष्ट स्पाइक जर्सी नम्बर 2 दीपक मल्लदेखि। अहिलेसम्म स्कोर रहेको छ 22-24। गलकोट समाज जापान 24, 22 छ भने पर्वत 24। स्कोर 22-24।
22-24 है, 1 मिस गेम फिनिस है। 22-24 है।
निकै राम्रो ब्लक दीपक मल्ल, लगातार 3 ब्लक
बल जालीमा, जसको फाइदा गलकोट समाज जापानलाई। अहिलेसम्म स्कोर रहेको छ 23-24। First official time out by Parbat.
तिनचोटि एउटाले देखि थाक्छ नि बिचरा।
भर पर्यो।
23-24 है नम्बर। अत्यन्तै राम्रो खेल।
बल जसको फाइदा पर्वतलाई।
यसै गरी पर्वतले पहिलो सेट हात पारेको छ।
पर्वतले पहिलो सेट आफ्नो
धेरै मुस्किलसँग पर्वतले पहिलो सेट हात पारेको छ।
हातमा पारिसकेको छ।
23को विरुद्ध 25ले पर्वतले हात पारेको छ सेमी फाइनलको पहिलो सेट। अब हेर्न बाँकी छ दोस्रो सेटमा के हुने हो। एकदमै घम्साघम्सी चलेको छ, हामी देख्न सक्छौँ यहाँ।
गलकोट समाज जापान र पर्वतको बीचमा सेमिफाइनल खेल भइरहेको छ र पहिलो सेट पर्वतलाई मिलेको छ। अब दोस्रो सेट सुरु हुँदैछ। दोस्रो सेटमा पहिलो सेटमा हेर्दाखेरि गलकोटको केही डिफेन्समा कमजोरी भइरहेको थियो र दोस्रो सेटमा त्यो सुधार्नु पर्ने देखिन्छ। त्यस्तै पर्वत आफ्नो लयमा छ, ब्लक र स्पाइक उस्तै भइरहेको छ।
720मा हेर्नु होला है साथीहरू, एचडी भिडियो पनि रेकर्ड भइरहेको छ। सब्सक्राइब गरेर छोड्नुभयो भने फुल एचडी भिडियो हजुरहरूले फ्रीमै हेर्न पाउनुहुनेछ नमस्ते न्युजबाट। है पहिलो सेट जितेको छ पर्वतले।
अब दोस्रो सेट सुरु हुँदैछ। पर्वत स्पोर्ट हाउस भर्सेस गलकोट समाज जापानको बीचमा पहिलो सेट गुमाएको छ गलकोटले। यो दोस्रो सेमिफाइनल खेल हो। यस अगाडि भएको खेलमा मोटरहेड नेपाल छन्त्याल सङ्घ फाइनल प्रवेश गरिसकेको छ र यो दोस्रो सेमिफाइनल खेलबाट जित्ने टोली फाइनलमा मोटरहेड नेपाल छन्त्याल सङ्घबाट सँग भिड्नेछ। रूपेन्द्र गैरे
है सुरु भएको छ दोस्रो सेट। पहिलो सेट पर्वतले हात परिसकेको छ।
राम्रो स्पाइक।
अलराइट, जसको फाइदा पर्वतलाई। अहिलेसम्म स्कोर रहेको छ 1-0।
हो उत्कृष्ट स्पाइक बिना परिवार तारी।
पर्वतका जर्सी नम्बर 6 देखि
नम्बर रहेको छ 1 बराबर।
टच, जसको फाइदा गलकोट समाज जापानलाई।
दोस्रो सेट
अहिलेसम्म स्कोर रहेको छ 1 इक्वल।
1 बराबर। उत्कृष्ट स्पाइक सञ्जय जर्सी नम्बर 6 पर्वतको तर्फबाट।
पुष्पन थापा
कृष्ण थापा जर्सी नम्बर 7 पर्वतको के अरे गलकोटको तर्फबाट। 2 बराबर, 2 बराबर छ है साथीहरू। यो दोस्रो सेट चलिरहेको छ। पहिलो सेट पर्वतले हात पारिसकेको छ। यो दोस्रो सेटको नम्बर चलिरहेको छ 2 बराबर। हो उत्कृष्ट स्पाइक थियो यति बेला राजकुमार नेपाली।
बल टच आउट जसको फाइदा पर्वतलाई अहिलेसम्म स्कोर रहेको छ
3-2।
सर्भिसमा उपेन्द्र वैद्य जर्सी नम्बर 4 उपेन्द्र वैद्य पर्वतको तर्फबाट है।
3-2। सर्भिस आउट जसको फाइदा गलकोट समाज जापानलाई अहिलेसम्म स्कोर रहेको छ 3 इक्वल।
3 बराबर। हो उत्कृष्ट स्पाइक अनिल कुमार थापा।
बल राइट जसको फाइदा पर्वतलाई अहिलेसम्म स्कोर रहेको छ 4-3।
पर्वत 4 गलकोट 3।
बल आउट जसको फाइदा पर्वतलाई अहिलेसम्म स्कोर रहेको छ 5-3। सर्भिस जालीमा जसको फाइदा गलकोट समाज जापानलाई अहिलेसम्म स्कोर रहेको छ 4-5।
4-5। सर्भिसमा जर्सी नम्बर 6 प्रकाश सुनार।
राजकुमार नेपाली,
पर्वतका खेलाडी जर्सी नम्बर 5 देखि
ज्यामै पल्टान भयो।
अहिलेसम्म स्कोर रहेको छ 6-4।
राजकुमार नेपाली जर्सी नम्बर 5 पर्वतको तर्फबाट। विमल परियार तारी
विमल परियार
बल टच आउट जसको फाइदा गलकोट समाज जापानलाई अहिलेसम्म स्कोर रहेको छ 5-6।
5-6। सेमिफाइनलको दोस्रो सेट चलिरहेको छ यति बेला 5-6। उत्कृष्ट स्पाइक सञ्जय परियार।
बल टच आउट जसको फाइदा पर्वतलाई अहिलेसम्म स्कोर रहेको छ 7-5।
सञ्जयले स्योर स्योर हानेछन् है आज। उत्कृष्ट उदयमान खेलाडीहरूमा सञ्जय परियार जर्सी नम्बर 6।
कृपया प्राङ्गणमा र्याली भइराखेको बल भएमा ड्रप नहुनसम्म नछोइदिनु होला।
हान हान पर्वत भन्नुभएको छ।
अङ्क 6-7।
पूर्णबहादुर खत्री।
निकै नै उत्कृष्ट स्पाइक पर्वतका खेलाडी जर्सी नम्बर 6 देखि अहिलेसम्म स्कोर रहेको छ 1-6।
राम्रो स्पाइक
सञ्जय परियार जर्सी नम्बर 6।
विमल परियार, राम्रो स्पाइक।
बल टच आउट जसको फाइदा गलकोट समाज जापानलाई अहिलेसम्म स्कोर रहेको छ 7-8।
7-8। है पर्वतलाई धेरै नै सपोर्ट गर्नुभएको छ यति बेला, गलकोटलाई पनि सपोर्ट गर्नु होला है।
बल टच आउट जसको फाइदा पर्वतलाई अहिलेसम्म स्कोर रहेको छ 9-7।
जर्सी नम्बर 8 पर्वतको तर्फबाट 9-7। सर्भिसमा जर्सी नम्बर 6 सञ्जय परियार। उत्कृष्ट स्पाइक, उत्कृष्ट प्लेसिङ गर्नुभएको प्रकाश सुनार।
बल राइट, जसको फायदा गलकोट समाज जापानलाई अहिलेसम्म स्कोर रहेको छ 8-9। हाम्रो यस
अङ्क 8-9।
पनि पर्वतलाई लिड छ है एक अङ्कले।
प्राङ्गणभन्दा बाहिर गएको बललाई यस प्राङ्गणमा व्यवस्थित तरिकाले प्राङ्गणभित्र पुर्याइदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
है पर्वत भन्नुभएको उत्कृष्ट टच आउट भएको
रूपेन्द्र गैरे
बल टच आउट, जसको फायदा पर्वतलाई अहिलेसम्म स्कोर रहेको छ 10-8।
भूपेन्द्र 10-8। राजु विक छैन र सर भन्नुभएको छ, राजु विक छ है, टिम क्याप्टेन हो गलकोटको।
बल आउट, जसको फाइदा पर्वतलाई अहिलेसम्म स्कोर रहेको छ 11-8।
11-8।
पर्वतको 11 छ भने गलकोट समाज जापानको 8, स्कोर 11-8।
11-8 3 अङ्कले लिड गरिरहेको छ पर्वतले गलकोटलाई।
बल आउट, जसको फाइदा गलकोट समाज जापानलाई अहिलेसम्म स्कोर रहेको छ 9-11।
सर्भिसहरू बाहिर।
9-11।
9-11।
हाम्रो यस प्राङ्गणभन्दा बाहिर गएको बललाई प्राङ्गणभित्र व्यवस्थित तरिकाले पुर्याइदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
अनिल कुँवर नम्बर 9, जसको फाइदा पर्वतलाई। 9 नम्बरका खेलाडी अनिल कुँवर अर्को उत्कृष्ट स्पाइक सँगसँगै नम्बर थपेको छ पर्वतले। 12-9। उत्कृष्ट स्पाइक प्रकाश सुनार जर्सी नम्बर 6 गलकोटको तर्फबाट।
प्रकाश सुनार अङ्क 10-12।
अहिलेसम्म स्कोर रहेको छ गलकोट समाज जापान 10 छ भने पर्वतको 12, स्कोर 10-12।
10-12 है, यो दोस्रो सेटमा 10-12। पहिलो सेट
राम्रो ब्लक।
निकै नै उत्कृष्ट ब्लक गलकोट समाज जापानदेखि अहिलेसम्म स्कोर रहेको छ 11-12।
11-12। है विमलको नङ यहाँ चोटमा आएको छ है, त्यो जर्सी नम्बर 4 विमल परियार गलकोटको खेलाडी।
अहिलेसम्म स्कोर रहेको छ 11-12। गलकोट समाज जापानको 11 छ भने पर्वतको 12। निकै नै उत्कृष्ट सर्भिस गलकोट समाज जापानदेखि अहिलेसम्म स्कोर रहेको छ 12 इक्वल।
ए 12 बराबर भएको छ है यति बेला।
बल आउट, जसको फाइदा गलकोट समाज जापानलाई अहिलेसम्म स्कोर रहेको छ 13-12।
13-12
पहिलो टाइम आउट बाई पर्वत।
पहिलो सेट पर्वतको हातमा थियो भने यो दोस्रो सेट चलिरहेको छ। दोस्रो सेटमा भने अङ्क रहेको छ 13-12, गलकोट 13 छ भने पर्वत 12। है साथीहरू कृपया लाइक गरिदिनु होला, भाइहरूले सपोर्ट भनेको लाइक हो, लाइक गर्दैमा हाम्रो केही जाँदैन है साथीहरू, हामीलाई हौसला मिल्नेछ, हामीले गर्न सक्छौँ होला, लाइक गरिदिनु होला।
अङ्क 13-12 दोस्रो सेटमा।
बल आउट, जसको फाइदा गलकुट समाज जापानलाई अहिलेसम्म स्कोर रहेको छ 14-12।
पावरफुल स्पाइक थियो, राजकुमारको स्पाइक थियो, तर बल आउट हुन पुगेको छ, जसको फाइदा गलकोटलाई। 14-12, 2 अङ्कले लिड गरेको छ।
अङ्क 14-12 गलकोटले अग्रता लिएको छ अहिले दोस्रो सेटमा।
पाँचले दियो।
बल राइट, जसको फाइदा पर्वतलाई अहिलेसम्म स्कोर रहेको छ 13-14। पर्वतको 13 छ भने गलकुट समाज जापानको
13-14 है, 13-14, कोही भन्दा कोही कम छैन है।
अङ्क 13-14।
14, नम्बर 13-14।
राम्रो spike Bimal Pariyar, jersey number 4 गलकोट।
बल टच आउट, जसको फाइदा गलकुट समाज जापानलाई अहिलेसम्म स्कोर रहेको छ 15-13।
15-13 है, गलकोट अगाडि छ है साथीहरू। है 20 जनाले टुक्क लाइक गरिदिनु भयो भने 300 लाइक पुग्छ है साथीहरू।
बल आउट, जसको फाइदा पर्वतलाई अहिलेसम्म स्कोर रहेको छ 14-15।
अङ्क 14-15।
14-15, अझै पनि गलकोट अगाडि छ है एक अङ्कले। पहिलो सेट पर्वतले हात पारेको थियो भने दोस्रो सेट पनि रहेको छ। नम्बर स्कोर रहेको छ 14-15।
बल आउट, जसको फाइदा
15 बराबर,
पर्वतलाई अहिलेसम्म स्कोर रहेको छ 15 इक्वल, 15 बराबर।
दुईटै आगो आगो, कसको जित्छ थाहा छैन। खतरा भयो है, खतरा। 15 बराबर।
ब्लकआउट हुन पुग्यो।
खतरा छ गलकोट। 16-15
अहिलेसम्म स्कोर रहेको छ 16-15।
है, जम्मा एकजनाले लाइक गरिदिनु भयो भने 300 लाइक हुन्छ है साथीहरू। त्यस्तो छैदिनको लागि सबैलाई धन्यवाद छ।
निकै राम्रो डिफेन्स
निकै नै उत्कृष्ट ब्लक, जसको फाइदा पर्वतलाई अहिलेसम्म स्कोर रहेको छ 16 इक्वल।
ल है, बराबर बराबरमा अगाडि बढिरहेको छ है गेम।
विमल परियार लगातार।
निकै नै उत्कृष्ट स्पाइक गलकुट समाज जापानका जर्सी नम्बर 4 देखि अहिलेसम्म स्कोर रहेको छ 17-16।
16
17-16।
है, गलकोट अगाडि छ एक अङ्कले है, फेरि 17 बराबर हुन्छ है।
उत्कृष्ट ब्लक प्रकाश सुना,
उत्कृष्ट स्पाइक ब्लक गलकुट समाज जापानका जर्सी नम्बर 6 देखि अहिलेसम्म स्कोर रहेको छ 18-16।
जर्सी नम्बर 6। 18-16। पहिलो सेट जितेको छ पर्वतले र दोस्रो सेट अङ्क 18-16 गलकोट 18। ओहो, रूपेन्द्र गैरे जर्सी नम्बर 4।
निकै नै राम्रो स्पाइक पर्वतका खेलाडी जर्सी नम्बर 4 देखि अहिलेसम्म स्कोर रहेको छ 17-18।
17-18। प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ यो अङ्क दोस्रो सेटमा 17-18। राम्रो प्लेसिङ स्पाइक
निकै नै राम्रो प्लेसिङ स्पाइक गलकुट समाज जापानका जर्सी नम्बर 6 देखि अहिलेसम्म स्कोर रहेको छ 19-17।
19-17 है,
19-17। राम्रो स्पाइक रूपेन्द्र गैरे।
निकै नै राम्रो स्पाइक जर्सी नम्बर 4 देखि पर्वतका खेलाडी अहिलेसम्म स्कोर रहेको छ 18-19।
18-19।
18-19, बराबर बराबरमा अगाडि बढिरहेको छ है गेम।
18-19। रूपेन्द्र गैरे नेपाल एपीएफ क्लबबाट खेल्दै आएका छन्। दीपक मल्ल जर्सी नम्बर 2।
गलकुट समाज जापानका खेलाडी जर्सी नम्बर 2 देखि अहिलेसम्म स्कोर रहेको छ 20-18।
राम्रो क्विक स्पाइक 20-18। दीपक मल्लको क्विक स्पाइकसँगै गलकोटलाई अङ्क अग्रता गर्दै यति बेला दोस्रो सेटमा 20-18।
बल डबल, जसको फाइदा गलकुट समाज जापानलाई।
डबल हुन पुग्यो 21-18।
अहिलेसम्म स्कोर रहेको छ 21-18।
गलकोटले लिड राखेको छ है दोस्रो 21-18। अहिले पनि यस्तै भएको थियो, पर्वत अगाडि थियो, गलकोट पछाडि थियो, अहिले गलकोट अगाडि छ है।
अङ्क 21-18, 3 अङ्कले अगाडि छ दोस्रो सेटमा। पहिलो सेट जितिसकेको छ पर्वतले। दोस्रो सेमी फाइनल खेल राम्रो प्लेसिङ र राजु विक निकै राम्रो डिफेन्स, पुनः प्लेसिङ र उस्तै डिफेन्स र मिन सुनार प्लेसिङ गरेका छन्। बल आउँछ
निकै नै उत्कृष्ट स्पाइक, जसको फाइदा
राजकुमार नेपाली।
19-21,
जर्सी नम्बर सरी पर्वतलाई अहिलेसम्म स्कोर रहेको छ 19-21।
19-21। तपाईँहरू अनुमान लगाउँदै गर्नुहोस् दोस्रो सेट कसले लिनेछ।
3 अङ्कले लिड गरिरहेको छ गलकोटले पर्वतलाई यति बेला।
Jersey number 3 out, jersey number 5 in.
र यति बेला बलकको लागि जर्सी नम्बर 3 को ठाउँमा 5 भित्रिएका छन् इन्द्र सुनार बलकको लागि।
अहिलेसम्म स्कोर रहेको छ 22-19।
बलककै लागि
प्लेसिङ स्पाइक गर्ने मौका सफल पर्वत
खेलाडी परिवर्तन गलकुट समाज जापानदेखि jersey number 5 out, jersey number 3 in। पर्वतको खेलाडी परिवर्तन, jersey number out in,
जसरी गाडी कुद्नमा गियर समयमा चेन्ज गर्नुपर्छ त्यस्तै खेल जित्नलाई पनि खेलाडीहरू समयमा परिवर्तन गर्नुपर्छ र प्रशिक्षकले यस्तै गरेका छन् यति बेला।
jersey number 5 in, sorry 3 in।
अङ्क 20-22।
20-22।
दीपक मल्ल
Ball out, जसको फाइदा पर्वतलाई।
बल आउट हुन पुग्यो।
अहिलेसम्म स्कोर रहेको छ 21-22।
21-22 भेट्यो
Official time out by Galkot Samaj Japan.
है साथी। पहिलो सेट पर्वतले हात पारेको थियो 23को विरुद्ध 25ले भने यो दोस्रो सेटको नम्बर स्कोर रहेको छ गलकोट 22 पर्वत 21।
अङ्क 21-22।
अहिलेसम्मको स्कोर रहेको छ पर्वत 21, गलकुट समाज जापान 22। Ball टच आउट, जसको फाइदा
राम्रो टच आउट।
सफल
गलकुट समाज जापानलाई। अहिलेसम्म स्कोर रहेको छ 23-21।
23-21, 2 नम्बरले अगाडि छ अहिले गलकोट। दोस्रो सेट हो यो। Sanjay Pariyar jersey number 6।
बल राइट, जसको फाइदा पर्वतलाई। अहिलेसम्म स्कोर रहेको छ 22-23।
22-23। ए खतराको घन्टी बज्दैछ है, खतराको घन्टी।
22-23।
निकै नै उत्कृष्ट ब्लक पर्वतदेखि। अहिलेसम्म स्कोर रहेको छ 23 इक्वल।
23 बराबर है। यो दोस्रो सेटको नम्बर रहेको थियो 23 बराबर। पहिलो सेट पर्वतले हात पारिसकेको थियो।
फेरि पनि उत्कृष्ट ब्लक, जसको फाइदा पर्वतलाई। अहिलेसम्म स्कोर रहेको छ 24-23। Second official time out by Galkot Samaj Japan.
अङ्क 24-23 र 23 बराबरी रहेको समयमा गलकोटले सर्भिस बल रिसिभ गर्न सकेन।
24-23 अन्तिम अङ्क
सर्भिसमा पर्वतका खेलाडी जर्सी नम्बर 9।
24-23।
निकै नै उत्कृष्ट ब्लक गलकोट समाज जापानदेखि अहिलेसम्मको स्कोर रहेको छ 24 इक्वल।
अन्तिम अङ्कमा
ल है, किटी पर्यो है, किटी पर्यो। 24 बराबर। किटी पर्यो है, किटी पर्यो। 24 बराबर।
24 बराबर।
अहिलेसम्मको स्कोर रहेको छ 24 इक्वल।
अब 26मा गेम हुन्छ है साथीहरू। विमल परियार तारी।
बल राइट जसको फाइदा गलकोट समाज जापानलाई अहिलेसम्म स्कोर रहेको छ 25-24।
बल टच आउट।
Second official time out by Parbat.
बाफ्रे, गलकोटले धुलो उडायो है फेरि।
25-24।
25-24, एक अङ्क तलमाथि है, दुई अङ्क होइन, एक अङ्क, एक एक अङ्क।
खेल निकै नै प्रतिस्पर्धात्मक र दोस्रो सेटमा
25-24 पहिलो सेट भने पर्वतले हात पारिसकेको छ।
25 पुर्यायो गलकोट र 24 छ।
दोस्रो सेटको नम्बर चलिरहेको छ 25-24
खेल निकै नै प्रतिस्पर्धा भइराखेको छ।
है। दोहोरो हानाहान चलिरहेको छ है। 24, 25-24। गलकोटले 1 नम्बर, पर्वतले 2 नम्बर लाउनुपर्छ है।
बल राइट जसको फाइदा पर्वतलाई अहिलेसम्म स्कोर रहेको छ 25 इक्वल।
25 बराबर, फेरि किटी पऱ्यो है, फेरि किटी पऱ्यो,
खेलाडी परिवर्तन पर्वतदेखि जर्सी नम्बर 3 आउट, जर्सी नम्बर 18।
फेरि किटी परेको छ है साथीहरू। हो, यस्तो गेम हेर्न नछुटाउनु होला। कृपया मिल्छ भने सेयर गरिदिनु होला, लाइक पनि गरिदिनु होला है साथीहरू।
राजु विक उत्कृष्ट क्विक स्पाइकसँगै अङ्क गलकोटलाई
नम्बर
बल टच आउट जसको फाइदा गलकोट समाज जापानलाई अहिलेसम्म स्कोर रहेको छ 26-25।
26-25।
निकै नै उत्कृष्ट स्पाइक
सञ्जय परियार
किटी परेको छ।
पर्वतका खेलाडी जर्सी नम्बर 6 देखि अहिलेसम्म स्कोर रहेको छ 26 इक्वल।
26 बराबर। अब यस्तो त कहीँ पनि हुन्न होला यार। 26 बराबर।
26 बराबर।
अब 28मा गेम हुनुपर्छ है। चान्स बल यति बेला पर्वतलाई है।
बल राइट जसको फाइदा गलकोट समाज जापानलाई अहिलेसम्म स्कोर रहेको छ 27-26।
27-26।
27-26।
कृपया हाम्रा खेलप्रेमी दर्शक महानुभावहरू सभ्य र भव्य रूपमा यस खेललाई हेरिदिनुहोला।
गलकोटबाट त्यति राम्रो रिसिभ हुन सकेको छैन।
बल राइट जसको फाइदा गलकोट समाज जापानलाई अहिलेसम्म स्कोर रहेको छ 28-26।
यसै गरी दोस्रो सेट भने गलकोटले हात पारेको छ। 1-1 भयो है।
एक एक सेट दुवै टिमले एक एक सेट आफ्नो पक्षमा हासिल गरिसकेको छ।
एक सेट पर्वत, एक सेट गलकोट।
अब तेस्रो सेट सुरु हुँदैछ, सेमी फाइनल खेल, दोस्रो सेमी फाइनल हो।
फुल एचडी भिडियो साथी भयो भने हजुरहरूले फुल एचडी भिडियो फ्रीमा हेर्न पाउनुहुनेछ। सब्सक्राइब गर्न नछाड्नु होला।
गलकोटले रहेको छ 1-0। 1-1 सेट हात पारिसकेका छन् भने तेस्रो सेटको नम्बर स्कोर रहेको छ 1-0। गलकोटले खाता खोलेको छ है। नम्बर थप्न सफल गलकोट 2-0। है, गलकोटले उडाउन जस्तो छ तिमीलाई, तात्नु पर्यो अब पर्वत।
तेस्रो सेट अङ्क 2-0। विमल परियार,
निकै नै उत्कृष्ट स्पाइक गलकोट समाज जापानदेखि अहिलेसम्मको स्कोर रहेको छ 3-0।
3-0।
निकै नै उत्कृष्ट ब्लक पर्वतदेखि अहिलेसम्मको स्कोर रहेको छ 1-3।
निकै राम्रो ब्लक विमल परियार स्पाइकमा थियो गलकोटका। राजकुमार नेपाली जर्सी नम्बर 5, राजु विक र स्पाइक
निकै नै उत्कृष्ट स्पाइक गलकोट समाज जापानका जर्सी नम्बर 1 देखि अहिलेसम्मको स्कोर रहेको छ 4-1।
सर्भिसमा जर्सी नम्बर 4 विमल परियार, गलकोट समाज जापान। तेस्रो सेट 1-1 सेट बराबरी खेलेका छन्। सञ्जय परियार र बल कट्न सकेन, प्रयास राम्रो थियो।
अहिलेसम्मको स्कोर रहेको छ पर्वतको 2 छ भने गलकोट समाज जापानको 4, स्कोर 2-4।
काँचै गेम हुन्छ है त्यो।
प्रकाश सुनार जर्सी नम्बर 6, निकै राम्रो स्पाइक सँगै अङ्क गलकोटलाई नै 5-2। तेस्रो सेटमा भने गलकोट केही आक्रामक बनिरहेको हामी देख्न सक्छौँ। सुरुवाती अग्रता राम्रै हो। राजु विक, जगदीश सुवेदी र आउट बल छोएका छन्। जगदीश राम्रो स्पाइक, पुनः पर्वतलाई मौका छ यति बेला र अनिल थापा
निकै नै उत्कृष्ट स्पाइक पर्वतका खेलाडी जर्सी नम्बर 9 देखि अहिलेसम्मको स्कोर रहेको छ 3-5।
3-5 है। अझै पनि गलकोटले अग्रतार्फ 2 अङ्कले लिड गरिरहेको छ पर्वतलाई गलकोटले।
अङ्क 3-5।
निकै नै उत्कृष्ट ब्लक जसको फायदा गलकोट समाज जापानलाई अहिलेसम्मको स्कोर रहेको
3।
फेरि नगरेका साथीहरूले फलो गर्नुहोला।
छ 6-3।
हामी सम्पूर्ण खेलहरूको प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। युट्युबमा मिक्स टिभी नेपाल सर्च गर्नुहोला, MIX mix TV Nepal. युट्युबमा मिक्स टिभी नेपालमा जान सक्नुहुन्छ।
बल आउट जसको फाइदा गलकोट समाज जापानलाई अहिलेसम्मको स्कोर रहेको छ 7-3।
7-3।
यो तेस्रो सेटको first official time out by Parbat.
धेरै नम्बरले अग्रता लिएको छ है गलकोटले। तानी
फाइनल यस पछाडि तृतीय स्थानका लागि खेल हुनेछ र त्यस लगत्तै फाइनल हो।
सर्भिसमा गलकोट समाज जापानका जर्सी नम्बर 7।
पुष्मन थापा र निकै
निकै नै राम्रो स्पाइक गलकोट समाज जापानका जर्सी नम्बर 6 देखि अहिलेसम्मको स्कोर रहेको छ 8-3।
राम्रो मौका थियो अब
गलकोट तात्यो भन्नुभएको छ।
8-3।
गलकोट तात्यो है, तात्यो। अब पर्वत तात्नुपर्छ है।
निकै नै राम्रो ब्लक थियो तर बल आउट जसको फाइदा पर्वतलाई अहिलेसम्मको स्कोर रहेको छ 4-8।
9-4।
9-4।
गेम पनि गलकोटले जित्छ। 9-4।
नेट टच हुन पुगेको छ।
Net touch by
10-4।
Jersey number 1, जसको फाइदा गलकोट समाज जापानलाई। अहिलेसम्म स्कोर रहेको छ 10-4।
9 अङ्कले लिड गरिरहेको छ गलकोटले पर्वतमा।
10-4 तेस्रो सेटमा आक्रामक बन्दै आउट हुन पुग्यो।
बल आउट, जसको फाइदा गलकोट समाज जापानलाई। अहिलेसम्म स्कोर रहेको छ 11-4। निकै नै उत्कृष्ट स्पाइक पर्वतका खेलाडी जर्सी नम्बर 9 देखि।
निकै राम्रो स्पाइक अनिल थापा पर्वतका जर्सी नम्बर 9।
अहिलेसम्म स्कोर रहेको छ 5-11। सर्भिसमा पर्वतका खेलाडी जर्सी नम्बर 9। निकै नै उत्कृष्ट ब्लक पर्वतका खेलाडी जर्सी नम्बर 1 देखि, जसको फाइदा पर्वतलाई। अहिलेसम्म स्कोर रहेको छ 6-11।
जर्सी नम्बर 9 अनिल कुँवर सर्भिसमा।
राम्रो प्लेसिङ राजकुमारको र दीपक मल्ल प्लेसिङ पर्वतलाई मौका र दीपक मल्लको राम्रो ब्लक हुन पुग्यो।
खेलाडी परिवर्तन पर्वतदेखि jersey number 5 out, jersey number 3 in.
अङ्क पर्वत 6 गलकोट। राम्रो प्लेसिङ जर्सी नम्बर 3।
निकै नै राम्रो प्लेसिङ पर्वतका खेलाडीदेखि। अहिलेसम्म स्कोर रहेको छ 7-12। निकै नै उत्कृष्ट स्पाइक थियो तर बल आउट।
अनिल सुनारलाई चोट लाग्यो है, गम्भीर चोट।
हामीसँग 23 नम्बर बाहिरका आर्मीका फर्स्ट एड हाम्रो ग्राउन्डमा प्रवेश गरिदिनु होला प्लिज। 23 नम्बर आर्मीका मेडिकल टिम हाम्रो ग्राउन्डमा प्रवेश गरिदिनु होला। हाम्रो खेलाडी साथी घाइते हुनुभएको छ।
है। गलकोटको खेलाडी अनिल सुनार एकदमै गम्भीर चोट लागेको छ है।
श्री नम्बर 23 पूर्व फर्स्ट एडका साथीहरू।
यहाँ खेलाडीहरू ठोकिन पुगेपछि गलकोटका लिफ्टर मिन सुनार केही घाइते जस्तै देखिएका छन् र अहिले मैदान बाहिर रहेका छन्। मिन सुनार केही कम्मरमा चोट लागेको हुनसक्छ। दुईजना खेलाडी ठोकिएका थिए। मैदानमा फर्किएका छन् मिन सुनार।
है। मैदानमा उत्रिसकेका छन् अनिल सुनार।
सर्भिसमा पर्वतका खेलाडी जर्सी नम्बर 1। अहिलेसम्म स्कोर रहेको छ 8-12।
खेल पुनः सुचारू।
8-12 है।
8-12 पर्वत 8 गलकोट 12। राम्रो डिफेन्स कुसमान, पुनः मौका छ।
फाइदा पर्वतलाई अहिलेसम्म स्कोर रहेको छ 9-12। स्कोर रहेको छ 10-12।
10-12।
निकै नै उत्कृष्ट स्पाइक पर्वतका खेलाडी जर्सी नम्बर 3 देखि अहिलेसम्म स्कोर रहेको छ 11-12। नेट टच गलकोटका खेलाडी जर्सी नम्बर 1 देखि अहिलेसम्म स्कोर रहेको छ
12 बराबर। 12 अङ्कको फरक थियो, अहिले 12 बराबर हुन पुगेको छ है। एकजना खेलाडी
12 equal. Jersey number 1 out, jersey number 5 in गलकोटका खेलाडी।
वास्तै गयो है। 12 बराबर।
निकै नै उत्कृष्ट टच आउट जसको फाइदा गलकोट समाज जापानलाई अहिलेसम्म स्कोर रहेको छ 13-12।
कमल परिवार दारी 13-12, गलकोट एक नम्बरले अगाडि गइसकेको छ।
बल राइट जसको फाइदा गलकोट समाज जापानलाई अहिलेसम्म स्कोर रहेको छ 12-14।
14-12 है साथीहरू।
निकै नै उत्कृष्ट स्पाइक पर्वतका खेलाडी जर्सी नम्बर 3 देखि अहिलेसम्म स्कोर रहेको छ 13-14।
13-14 है।
उत्कृष्ट स्पाइक गलकोटका खेलाडी जर्सी नम्बर 5 देखि अहिलेसम्म स्कोर रहेको छ 15-30। निकै नै उत्कृष्ट ब्लक गलकोटका खेलाडीदेखि अहिलेसम्म स्कोर रहेको छ 16-30।
16-13, गलकोट अगाडि गयो है फेरि ल।
निकै नै उत्कृष्ट ब्लक पर्वतका खेलाडीदेखि अहिलेसम्म स्कोर रहेको छ 14-16। निकै नै उत्कृष्ट ब्लक पर्वतका खेलाडी जर्सी नम्बर 6 देखि अहिलेसम्म स्कोर रहेको छ 15-16।
15-16, अङ्क 15-16, पर्वत 15, गलकोट 16।
15-16 है। ल कम्पिटिसन भइरहेको छ।
यो तेस्रो सेट हो।
बल
16 बराबर।
अहिलेसम्म स्कोर रहेको छ 16 इक्वल।
16-17। गलकोटका खेलाडी परिवर्तन, jersey number 5 out, jersey number 1 in.
17-16,
Ball touch out, जसको फाइदा गलकोट समाज जापानलाई।
अङ्क 18-16 तेस्रो सेटमा।
अहिलेसम्मको स्कोर रहेको छ 18-16।
राम्रो ब्लक।
ब्लक, जसको फाइदा गलकोट समाज जापानलाई। अहिलेसम्मको स्कोर रहेको छ 19-16।
19-16।
Second time out by Parbat.
Follow नगरेका साथीहरूले फलो गर्नुहोला र सब्सक्राइब नगरेका साथीहरूले सब्सक्राइब गर्दै जानुहोला। हामी सेमिफाइनल खेलको तेस्रो सेट देखाइरहेका छौँ। यो दोस्रो सेमिफाइनल खेल हो। जित्ने टिम गण्डकीको खेलाडीहरू रहेको टिमसँग फाइनल खेल्नेछ। 3 लाख रुपियाँ प्राप्त गर्नेछ प्रथम हुने टिमले। युट्युबमा मिक्स टिभी नेपालमा जानुहोला, MIX mix TV Nepal युट्युबमा सर्च गर्नुहोला। सब्सक्राइब नगर्नुभएका नयाँ साथीहरूलाई जानकारीका लागि म यो बोलिरहेको छु। निकै राम्रो स्पाइक सञ्जय परियार, जर्सी नम्बर 6।
अहिलेसम्मको स्कोर रहेको छ 17-19।
ओहो, दीपक मल्ल, निकै राम्रो क्विक स्पाइक।
गलकोट समाज जापानका खेलाडी जर्सी नम्बर 2 ले अहिलेसम्म स्कोर रहेको छ 20-17।
20-17, 3 अङ्कले अगाडि छ गलकोट। राम्रो ब्लक,
बल आउट, जसको फाइदा गलकोट समाज जापानलाई। अहिलेसम्म स्कोर रहेको छ 21-17।
यो तेस्रो सेट भने गलकोटले पड्काइरहेको छ है। है गलकोटलाई होल्डिङ गर्नुभएको छ है साथीहरूले धेरैले। 22-17।
बल टच आउट, जसको फाइदा गलकोट समाज जापानलाई। अहिलेसम्म स्कोर रहेको छ 22-17।
राम्रो spike Anil Thapa, jersey number 9।
Jersey number 9 ले अहिलेसम्म स्कोर रहेको छ पर्वत 18, गलकोट समाज जापान 22, 18-22। बल आउट, जसको फाइदा गलकोट समाज जापानलाई। अहिलेसम्म स्कोर रहेको छ 23-18।
5 बल गलकोटलाई।
ओहो, दीपक मल्ल, जर्सी नम्बर 2, राम्रो क्विक स्पाइक।
अहिलेसम्म स्कोर रहेको छ 24-18। गलकोट समाज जापानको 24 छ भने पर्वतको 18। बल
25-18।
र यो तेस्रो सेट गलकोट समाज जापानले आफ्नो हातमा पारिसकेको छ भने पर्वतले एक सेट आफ्नो गलकोटमा पारिसकेको छ।
है तेस्रो सेट गलकोटले हात पारेको छ है। अब गलकोटले एक सेट, पर्वतले दुई सेट जित्नुपर्छ है। दोस्रो सेट भने तेस्रो सेट भने गलकोटले हात पारेको छ, गलकोटले दुई सेट हात पारेको छ।
अब चौथो सेट सुरु हुँदैछ। 3 सेट सम्पन्न भइसकेको छ।
हामी यस दोस्रो सेमिफाइनल खेलको चौथो सेट सुरु गर्न लागिरहेका छौँ।
बागलुङलाई गलकोट 2 सेट, 1 सेट पर्वतलाई। चौथो सेट
क्लियर भिडियो हेर्नुको लागि 700 गर्नुहोला र अब फुल एचडी भिडियो हेर्नुको लागि सब्सक्राइब गर्न नसक्नुभयो भने केही समयमा अपलोड हुनेछ क्लियर भिडियो, सब्सक्राइब गर्न नछोड्नु होला
हामी अहिले मेन सुनारलाई सामान्य अवस्थामा खेलिरहेको देखिरहेका छौँ।
है। 15 जनाले लाइक गर्नुभएको 400
सबैजना साथीहरू युट्युबमा नेक्स्ट टिभी नेपालमा जानुहोला।
है।
नेक्स्ट टिभी नेपाल युट्युबमा नेक्स्ट टिभी नेपाल सब्सक्राइब नगरेका साथीहरूले सब्सक्राइब गर्नुहोला। हामी सम्पूर्ण यस प्रतियोगिताको खेलहरू प्रसारण गर्नेछौँ।
दुई सेट गलकोटले, एक सेट पर्वतले है।
सञ्जय परियार स्पाई उस्मान ब्लक हुन पुग्यो।
सफल सफल गलकोट है। सञ्जय परियार उत्कृष्ट प्रहार गर्न सफल। एक बराबर है चौथो सेटमा है।
राम्रो ब्लक,
बाफ्रे बाफ्रे के खेल भएको यस्तो
नेट टच हुन पुग्यो।
दुई बराबर है, दुई बराबर छ है साथी। दुई सेट गलकोटले हात पारिसकेको छ है।
राम्रो ब्लक
3-2 गलकोट अगाडि है, पर्वत पछाडि। 3-2
र अङ्क गलकोटलाई।
4-2।
एकपटक हेरिरहनु भएका सबैजना साथीहरूले भिडियोलाई सेयर गर्नुहोला। धेरैजना माझ पुर्याउनु छ यो सेमिफाइनल खेललाई।
बल आउट जसको फाइदा पर्वतलाई अहिलेसम्मको स्कोर रहेको छ 3-4। बल पर्वत आउट जसको फाइदा गलकोट समाज जापानलाई अहिलेसम्मको स्कोर रहेको छ 5-3।
लगातार नम्बर थपेको छ यति बेला गलकोटले। 5-3। टिम क्याप्टेन राजु विक सर्भिसमा।
बल डबल जसको फाइदा पर्वतलाई अहिलेसम्मको स्कोर रहेको छ 4-5।
बल डबल हुन पुग्यो। 4-5।
4-5।
यसैले उत्कृष्ट प्लेसिङ जसको फाइदा गलकोट समाज जापानलाई अहिलेसम्मको
4-4, दुई अङ्कले लिड।
गलकोट समाज जापानको 6 छ भने पर्वतको 4, 6-4।
अङ्क 6-4 चौथो सेटमा।
बल आउट जसको फाइदा गलकोट समाज जापानलाई। अहिलेसम्मको स्कोर रहेको छ 7-4।
निकै राम्रो डिफेन्स देखिरहेको छ पर्वतबाट।
निकै नै उत्कृष्ट ब्लक जसको फाइदा पर्वतलाई अहिलेसम्मको स्कोर रहेको छ 5-7। गलकोट समाज जापान 2 नम्बरले अग्रता लिइराखेको छ।
5 बल दियो पर्वतलाई है।
नेट टच पर्वतका खेलाडी जर्सी नम्बर 5 देखि अहिलेसम्मको स्कोर रहेको छ 8-5।
8-5।
निकै नै चालाकीपूर्ण प्लेसिङ। अहिलेसम्मको स्कोर रहेको छ 9-5।
9-5।
यो चौथो सेटको पहिलो अफिसियल टाइम आउट पर्वतले लिएको छ।
8 नम्बर है पर्वत। 7 4 गलकोट is king भन्नुभएको छ है। पर्वतको होर्डिङ राख्ने साथीभाइहरूले पर्वतलाई सपोर्ट गर्नु, गलकोटलाई नि सपोर्ट गर्नु है। ल है, कतिजना हुनुहुन्छ पर्वतबाट, कतिजना हुनुहुन्छ है त गलकोटबाट, ध्यान ध्यान कमेन्ट गर्नु।
अफिसियल टाइमिङ सर्भिसमा गलकोटका खेलाडी जर्सी नम्बर 6
राम्रो स्पाइक राजकुमार नेपाली।
स्पाइक पर्वतका खेलाडी जर्सी नम्बर 5 देखि अहिलेसम्मको स्कोर रहेको छ 6-9। गलकोट समाज जापानले 3 नम्बरको अग्रता लिएको छ।
अङ्क 9-6।
बल आउट जसको फाइदा पर्वतलाई अहिलेसम्मको स्कोर रहेको छ 7-9।
पावरफुल स्पाइक थियो दाङको, देखिएको छ। 7-9। भेट्दैन भेट्दैन
राम्रो स्पाइक विमल परियार जर्सी नम्बर 4।
निकै नै उत्कृष्ट स्पाइक गलकोटका खेलाडी जर्सी नम्बर 4 देखि अहिलेसम्मको स्कोर रहेको छ 10-7। गलकोट समाज जापानको 10 छ भने पर्वतको 7, स्कोर 10-7।
लगातार विमल परियार।
खेलाडी जर्सी नम्बर 4 देखि अहिलेसम्मको स्कोर रहेको छ 11-7।
11-7।
4 नम्बरको अग्रता गलकोट समाज जापानले।
2 सेट गलकोटले र 1 सेट पर्वतले हात पारेको छ। यो चौथो सेट चलिरहेको छ। नम्बर 11-7।
निकै नै उत्कृष्ट ब्लक थियो तर बल आउट जसको फाइदा पर्वतलाई अहिलेसम्मको स्कोर रहेको छ 8-11।
12 छ भने पर्वतको 8, नम्बर 12 8।
राजकुमार नेपाली, माफ गर्नुहोला, सञ्जय परियार जर्सी नम्बर 6।
पर्वतका खेलाडी जर्सी नम्बर 6 देखि अहिलेसम्मको नम्बर रहेको छ 9-12। उत्कृष्ट ब्लक पर्वतका खेलाडी जर्सी नम्बर 4 देखि अहिलेसम्मको स्कोर रहेको छ 10-12। पर्वतको 10 छ भने गलकोट समाज जापानको 12, स्कोर 10-12। निकै नै राम्रो ब्लक थियो बल आउट, जसको फाइदा गलकोट समाज जापानलाई।
13-10,
अहिलेसम्मको स्कोर रहेको छ 13-10। बल राइट, जसको फाइदा गलकोट समाज जापानलाई।
14-10।
अहिलेसम्मको स्कोर रहेको छ 14-10। गलकोट समाज जापानको 14 छ भने पर्वतको 10। यो हामी चौथो सेट सञ्चालन गरिराखेका छौँ। यसभन्दा पहिले 3वटा सेट सकिसकेको छ। 2 सेट गलकोटको पक्षमा छ भने 1 सेट पर्वतको पक्षमा छ। अहिलेसम्मको स्कोर रहेको छ 11-14। पर्वतको 11 छ भने गलकोट समाज जापानको 14।
निकै राम्रो स्पाइक कुशमन थापा,
बल टच आउट, जसको फाइदा गलकोट समाज जापानलाई। अहिलेसम्मको स्कोर रहेको छ 15-11। स्कोर 15-11। 4 नम्बरको अग्रता लिइराखेको छ गलकोट समाज जापानले। बल राइट, जसको फाइदा पर्वतलाई।
राम्रो स्पाइक पर्वतबाट।
अहिलेसम्मको स्कोर रहेको छ 12-15।
12-15 है, 3 अङ्कले लिड गरिरहेको छ यति बेला गलकोटले पर्वतलाई।
निकै नै उत्कृष्ट स्पाइक गलकोट समाज जापानका जर्सी नम्बर 6 देखि अहिलेसम्मको स्कोर रहेको छ 16-12।
16-12। चौथो सेट हो। 2 सेट गलकोट र 1 सेट पर्वतलाई मिलेको छ। यो चौथो सेट कसले जित्छ?
बल टच आउट, जसको फाइदा पर्वतलाई। अहिलेसम्मको स्कोर रहेको छ 13-16। बल टच आउट, जसको फाइदा गलकोट समाज जापानलाई। अहिलेसम्मको स्कोर रहेको छ 17-13। बल राइट, जसको फाइदा पर्वतलाई। अहिलेसम्मको स्कोर रहेको छ 14-17।
14-17, पर्वत 14, गलकोट 17।
ताली गर्ने खेलाडी रणनीतिलाई यो टिमसँग भिड्ने टिम को हो त गलकोट भन्नु
बल आउट, जसको फाइदा पर्वतलाई। अहिलेसम्मको स्कोर रहेको छ 15-17।
अहिले कतारबाट हो ब्रो भन्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
निकै नै उत्कृष्ट ब्लक पर्वतका खेलाडीदेखि। अहिलेसम्मको स्कोर रहेको छ 16-17। यो चौथो सेटको पहिलो अफिसियल टाइम आउट लिनुभएको छ गलकोट समाज जापानका खेलाडीहरूले।
16-17 है, ल पर्वत तात्यो है, पर्वत तात्यो है। यति बेला पर्वत तातेको छ है। म उतैबाट आउँछु।
हामी यस खेलको समाप्ति लगतै थर्ड प्लेसको लागि कालिका युवा क्लब भर्सेस यस खेलमा उपविजेता टिम बीच खेल सञ्चालन गर्नेछौँ। यस खेल समाप्तिको 15 मिनट पछाडि
18
बल राइट, जसको फाइदा गलकोट समाज जापानलाई अहिलेसम्मको स्कोर रहेको छ 18-16।
गलकोट 18, पर्वत 16,
तर बल आउट, जसको फाइदा गलकोट समाज जापानलाई अहिलेसम्मको स्कोर रहेको छ 19-16।
19-16,
19-16 है, 19-16। गाह्रो छ है अब गलकोटलाई जित्नु। 17-19 है, 17-19।
17-19,
चान्स बल गलकोटलाई।
बल जालीमा, जसको फाइदा पर्वतलाई अहिलेसम्मको स्कोर रहेको छ 18-19।
जालीमा अङ्क 18-19 भयो है साथीहरू, भेट्यो है, भेट्यो। है पर्वत बल।
बल आउट, जसको फाइदा पर्वतलाई अहिलेसम्मको स्कोर रहेको छ 19 इक्वल।
19 बराबर
अङ्क 19 बराबर।
अहिलेसम्मको स्कोर रहेको छ 19 बराबर।
राजु विक।
राम्रो प्लेसिङ स्पाइक गलकोट समाज जापानको जर्सी नम्बर 1 देखि अहिलेसम्मको स्कोर रहेको छ 20-19।
20-19। गलकोटले नम्बर थपेको छ है।
निकै नै राम्रो बल, जसको फाइदा गलकोट समाज जापानलाई अहिलेसम्मको स्कोर रहेको छ 21-19।
21-19। ल ल, फाइनलमा पुग्न आएको छ है साथी।
Second official time out by Parbat.
यो चौथो सेटमा 21-19 छ है, 21-19।
निकै नै उत्कृष्ट ब्लक, जसको फाइदा पर्वतलाई अहिलेसम्मको स्कोर रहेको छ 20-21।
ल 20-21, 20-21। ल पर्वत तात्यो है, तात्यो। यो गेम जित्यो भने फाइनल सेट हुन्छ है। यो गेम जितेन भने गलकोटले फाइनलमा जान्छ है। गलकोट
निकै नै उत्कृष्ट ब्लक, जसको फाइदा पर्वतलाई अहिलेसम्मको स्कोर रहेको छ 21 equal.
21 बराबर है साथीहरू।
Second official time out लिएको छ गलकोट समाज जापानले।
है 21 बराबर भएको छ है साथीहरू।
यो चौथो सेट हो। 2 सेट गलकोट, 1 सेट पर्वत, 21 बराबर।
5 बल पर्वतलाई
बल आउट जसको फाइदा पर्वतलाई अहिलेसम्म स्कोर रहेको छ 22-21। खेलाडी परिवर्तन, जर्सी नम्बर 4 out, jersey number 9 in.
है पर्वत अगाडि गएको छ है साथीहरू, पर्वत अगाडि गयो। 22-21।
22-21 चौथो सेटमा।
बल होल्ड भएको छ। यो अङ्क पर्वतलाई अहिलेसम्म स्कोर रहेको छ 23-21।
दुई अङ्कले लिड गरेको छ पर्वतलाई। 21-23। खेल उल्टियो है, खेल उल्टियो।
जसको फाइदा पर्वतलाई अहिलेसम्म स्कोर रहेको छ 24-21।
24-21।
फोर्थ सेट पोइन्ट लिएको छ पर्वतले।
वंशा वंशी भनेको यो हो क्या।
निकै नै उत्कृष्ट ब्लक जसको फाइदा पर्वतलाई र यो चौथो सेट भने पर्वतले आफ्नो हातमा पारिसकेको छ।
कस्तो खेल उल्टिएको हुन्छ। अगाडि थियो भने अहिले पर्वतले लिड हासिल गरेको छ है यो चौथो सेटमा।
र यो दोस्रो सेमिफाइनल खेलमा दुवै टिमले
खेल त यो नसोचेको भयो है,
2-2 सेट आफ्नो पक्षमा पारिसकेको छ। हेरौँ यो पाँचौँ सेट कसले आफ्नो कोल्टोमा पार्ने हो।
एकदम खेल उल्टिएको छ है साथी। अब फाइनल सेटमा के हुन्छ है थाहा छैन। अब 15मा गेम हुन्छ है साथी, 15। ल है दुई दुई सेट भयो है साथी, दुई दुई सेट। खतरा गेम है, खतरा गेम। पाउँछ त्यसले जित्छ है, स्योर हो। जसको धेरै हुटिङ भयो त्यसले जित्यो। यो पर्वत भनिरहेको छ विकास दर्जी।
यो पाँचौँ सेट हामी सञ्चालन गर्न लागिरहेका छौँ। पर्वत र गोल्फु समाज जापान बीच पाँचौँ सेट सञ्चालन गर्न लागिरहेका छौँ।
पाँचै गेम भयो है साथी, पाँचै गेम। 2 घन्टा 15 मिनट भएको छ है गेम।
बल आउट जसको फाइदा गलकोट समाज जापानलाई अहिलेसम्म स्कोर रहेको छ 1-0।
सेटको पहिलो अङ्क 1-0। विकास सुनारको उत्कृष्ट स्पाइक सँगसँगै गलकोटले नम्बर खाता खोलेको थियो 1-0।
बल र जसको फाइदा पर्वतलाई अहिलेसम्म स्कोर रहेको छ 1 स्क्वायर।
1 बराबर। पाँचौँ सेटको नम्बर स्कोर रहेको छ 1 बराबर। है 15मा राम्रै गेम फिनिस हुन्छ है। 5 बल पर्वतलाई है बेला
बल आउट जसको फाइदा पर्वतलाई अहिलेसम्म स्कोर रहेको छ 2-1।
छ पर्वतले 2-1।
निकै नै उत्कृष्ट स्पाइक गलकोट समाज जापानका जर्सी नम्बर 6 देखि अहिलेसम्मको स्कोर रहेको छ 2 इक्वल।
स्पाइक विकास पाँचौँ सेटमा नम्बर रहेको छ 2 बराबर।
बल राइट, जसको फाइदा गलकोट समाज जापानलाई अहिलेसम्म, सरी पर्वतलाई अहिलेसम्मको स्कोर रहेको छ
पेल्दियो है अहिले सञ्जयले है। 3-2।
3-2।
नारी र सञ्जयको प्लेयरमा अहिले सञ्जयले जितेको छ है 3-2।
निकै नै उत्कृष्ट स्पाइक गलकोट समाज जापानका जर्सी नम्बर 7 देखि अहिलेसम्मको स्कोर रहेको छ 3 इक्वल।
3 बराबर। अब त भाग्यकै खेल हुनुपर्छ है। जसले भगवती राम्रोसँग पूजा गरेर आएको छ त्यसले जित्छ है। है भगवती कसको दाहिने हुने हो थाहा छैन है साथी हो।
बल टच आउट, जसको फाइदा
4-3। रेफ्रीको निर्णयमा
बल राइट, जसको फाइदा गलकोट समाज जापानलाई अहिलेसम्मको स्कोर रहेको 4 इक्वल।
4 बराबर है। भगवतीलाई कसले राम्रोसँग पुगेको छ उसले जित्छ है यो गेम। केही भन्न सक्ने अवस्था छैन है। पाँचौँ सेटमा नम्बर रहेको छ 4 बराबर।
निकै नै उत्कृष्ट स्पाइक, जसको फाइदा पर्वतलाई अहिलेसम्मको स्कोर रहेको छ 5-4।
5-4 बराबर बराबरमा गएको छ है साथी हो। है भगवती मातालाई कसले राम्रोसँग पुग्यो त्यसले जित्यो है। हो प्रहार फेरि 5 बराबर।
निकै नै उत्कृष्ट स्पाइक गलकोट समाज जापानका जर्सी नम्बर 4 देखि अहिलेसम्मको स्कोर रहेको छ 5 इक्वल।
ल हेरौँ 1देखि बराबर बराबरमा आएको छ है साथी। पुरै बराबर है, पुरै बराबर, कोही भन्दा कोही
5 बराबर, निकै रोचक खेल।
5 बराबर, पाँचौँ सेटमा 5 बराबर है।
पाँचौं सेट राजकुमार परियार
स्पाइक, जसको फाइदा पर्वतलाई अहिलेसम्मको स्कोर रहेको छ 6-5।
6-5।
बल पोइन्ट, जसको फाइदा गलकोट समाज जापानलाई अहिलेसम्मको स्कोर रहेको छ 6 इक्वल।
ल हेरौँ 6 बराबर। यस्तो खेल कहीँ देखिन्छ? ल हेर्नु त 6 बराबर, 1देखि बराबर बराबर मात्र है। पाँचौँ सेटमा नम्बर स्कोर 6 बराबर,
6 बराबर,
6 बराबर है। पाँचौँ सेटमा आएर 6 बराबर छ है। कोही भन्दा कोही केही कम छैन है।
बल राइट, जसको फाइदा पर्वतलाई अहिलेसम्मको स्कोर रहेको छ 7-6।
पर्वत 7 गलकोट 6। पाँचौँ सेटै छ त्यो पाँचौँ सेट।
अङ्क 7 छ,
हेर्न नछुटाउनु होला है, हेर्न छुट्न अवस्था छैन।
पर्वत 7 गलकोट 6। 0।
गलकोट समाज जापानका खेलाडी जर्सी नम्बर 3देखि अहिलेसम्मको स्कोर रहेको छ 7 इक्वल।
एकदेखि बराबरी बराबरीमा आएको छ है। पाँचौँ सेटमा बराबर बराबरमा आएको छ। एकदेखि अहिले 7 बराबर छ है।
टच आउट, जसको फाइदा पर्वतलाई अहिलेसम्मको स्कोर रहेको छ
ग्राउन्ड चेन्ज है, ग्राउन्ड चेन्ज।
8-7। कोर्ट चेन्ज।
पर्वत 8 गलकोट 7। भगवतीलाई जसले राम्रोसँग पूजा गरेको छ त्यसले जित्छ है, भन्न सक्ने अवस्था छैन।
सर्भिसमा पर्वतका खेलाडी जर्सी नम्बर 5 बल सर्भिस जसको फाइदा गलकोट समाज जापानलाई अहिलेसम्मको स्कोर रहेको छ 8 इक्वल।
8 बराबर।
बल राइट, जसको फाइदा पर्वतलाई अहिलेसम्मको स्कोर रहेको छ 9-7।
अचम्मै भयो त। जसले एक नम्बर बढी ल्यायो त्यसले फाइनल सेटमा गयो क्या। त्यो चान्स बल यति बेला पर्वतलाई है।
नेट
9 बराबर बराबर है, भाग्यको खेल हो अब त। ल
अहिलेसम्मको स्कोर रहेको छ 9 इक्वल। जालीमा जसको फाइदा गलकोट समाज जापानलाई अहिलेसम्मको स्कोर रहेको छ 10-9।
10-9,
First official time out by Parbat.
10-9 है, पाँचौँ खेलमा आएर 10-9। पर्वत र गलकोट आगो आगो दुइटै।
अङ्क 10-9, 2-2 सेट बराबरी खेलेपछि पाँचौँ सेट निर्णायक सेट 15मा हुँदैछ र अङ्क 10-9, गलकोट 10 पर्वत 9, 10-9,
एक नम्बर भनेको एकदम ठुलो हो है साथी हो, एक अङ्कले गर्दा जित्ने हो है गेम। 10-9,
निकै नै उत्कृष्ट स्पाइक पर्वतका खेलाडी जर्सी नम्बर 6 देखि अहिलेसम्मको स्कोर रहेको छ 10 इक्वल।
10 बराबर। अब त भाग्यको खेल हो है साथी हो।
निकै नै उत्कृष्ट स्पाइक प्लस जसको फाइदा पर्वतलाई अहिलेसम्मको स्कोर रहेको छ 11-10।
अब 11 बराबर हुन्छ है बेसी हो त।
कृपया यस मैदानबाट बाहिर गएको भलिबललाई यस प्राङ्गणमा सुरक्षित तरिकाले ल्याइदिनु हुन विनम्र अनुरोध गर्दछौँ। बल होल्ड, जसको फाइदा पर्वतलाई First official time out by Galkot Samaj Japan. कृपया यस प्राङ्गणबाट बाहिर गएको भलिबललाई यस प्राङ्गणभित्र व्यवस्थित तरिकाले पुर्याइदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
12-10 है, 12-10, पाँचौँ सेटमा 12-10। अत्यन्तै मारामारी चलिरहेको छ है गलकोट र पर्वत बिच।
बल टच आउट, जसको फाइदा
11-12, 12 बराबर हुन्छ है।
गलकोट समाज जापानलाई अहिलेसम्म स्कोर रहेको छ 11-12।
12।
Jersey number 3 out, jersey number 9 in. Ball out, जसको फाइदा गलकोट समाज जापानलाई अहिलेसम्म स्कोर रहेको छ 12 इक्वल।
12 बराबर हुन्छ भने 12 बराबर भयो है।
12 बराबर, गलकोट 12 पर्वत 12।
12
पाँचौँ सेट सेमी फाइनल खेल निकै प्रेसरका बीच खेलिरहेको देख्न सक्छौँ।
पाँचौँ सेट 12 बराबर भएको छ।
बराबर बराबर
फाइनल भन्दा नि कडा भएको छ है सेमी फाइनल गेम।
बल राइट, जसको फाइदा गलकोट समाज जापानलाई अहिलेसम्म स्कोर रहेको छ 13-12।
13-12।
Second official time out by Parbat.
13-12 है,
37।
अहिलेसम्म
13-12, गलकोट 13, पर्वत 12।
दोस्रो फाइनल प्रवेश गरिसकेको छ भने पर्वत थर्ड प्लेसको लागि भिड्नेछ।
10-12 थियो, पुग्यो है गलकोट।
हामी अब थर्ड प्लेसको लागि ठिक 15 मिनटपछि
है गलकोटलाई हार्दिक बधाई छ है,
पर्वत भर्सेस कान्तिपुर क्लब खेल सञ्चालन गर्नेछ।
शुभकामना है। सबैजनालाई धेरै धेरै धन्यवाद छ।
दुवै टिमका टिम क्याप्टेन यस अफिसियल बेन्चमा।